भूकम्पका कारण घरहरू सबै भत्किएपछि बन्द भएको नीलकण्ठ नगरपालिका क्षेत्रका ग्रामीण बस्तीमा सञ्चालन हुँदै आएको होम–स्टे पुनर्निर्माणको काम सकिएको छ। धादिङको नीलकण्ठ नगरपालिका स्थित खाल्टेको पात्लेमा होम–स्टे सञ्चालनका लागि मात्र अहिले घरहरू निर्माण गरिएको हो। पानीको अभावका कारण पुनर्निर्माणमा ढिलाइ भएको थियो। सदरमुकामबाट नजिकको दूरीमा गुरुङ जातिको मात्र बसोबास रहेको सो क्षेत्रमा 2070 सालबाट पर्यटनको माध्यमबाट स्थानीयहरूको आयार्जन वृद्धि गर्ने उद्देश्यका साथ होम–स्टे सुरुवात गरेको थियो। गाउँ पर्यटनको विकासका लागि सुरुवात गरिएको सो कार्यक्रममा प्रदेश र स्थानीय सरकारले समेत सहयोग गरेको छ। सरकारले दुईवटा रोदी घर निर्माण गरिदिनुका साथै स्थानीयहरूको आयार्जनका लागि होम–स्टे सञ्चालन कसरी गर्ने भन्ने तालिम समेत दिएको थियो। सो क्षेत्रलाई अब भने कृषि पर्यटनको माध्यमबाट चिनाउने उद्देश्यका साथ कार्यक्रमहरू सुरु गरेको, तर पानीको अभाव र सडकको दुरावस्थाका कारण समस्या आएको स्थानीयहरूको भनाइ छ।
साँच्चै यहाँले भन्नुभएको जस्तै भूकम्प अगाडि हाम्रो होम–स्टे लगभग राम्रैसँग चलिरहेको थियो। यद्यपि त्यतिखेर पनि केही समस्याहरू थियो। प्रमुख समस्याको रूपमा चाहिँ धादिङबेसीबाट यहाँसम्म आउने मोटर बाटो राम्रो नहुँदाखेरि कतिपय बेला मान्छेहरू हिँडेरै आउने जाने गर्नु पर्थ्यो। पर्यटकहरू पनि कति बेला त लर्कन लाएर हिँडेर आएको स्थिति रह्यो। अहिले पनि हाम्रो यो बाटो अझै बर्खामा चल्न सक्ने अवस्था बनिसकेको छैन। अर्को सानो गाडीहरू अहिले पनि आउन सक्दैन। फोर व्हिल गाडी अनि ठुलो गाडीहरू त आउन सक्छ, सानो गाडी आउन नसक्दाखेरि अहिले पनि हामी ढुक्क भएर हुन्छ आउनुहोस्, सानो गाडी लिएर आउन सक्छ भनेर भन्न सक्ने स्थिति बनेको छैन। त्यसले गर्दा यो एउटा समस्याको रूपमा छ। अर्को पानी हामीसँग ठिकै छ, तर हामीले अहिले यतिखेर कृषि पर्यटनको कार्यक्रम जोड्न खोजिरहेछौँ। कृषि पर्यटन भनिरहँदाखेरि कृषिसँगै जोड्ने कुरा गर्दा पानीको व्यवस्थापन अझै अझै अलिकति शङ्कामा छ। त्यसको निम्ति चाहिँ दुईवटा तल्लो माथिल्लो दुईवटै ट्याङ्कीहरू रिपेयर गर्नुपर्ने अवस्था छ। त्यसलाई रिपेयर गर्न सकिएपछि हामीसँग पर्याप्त पानी थोपा सिँचाइ, स्प्रिङ्कल सिँचाइको निम्ति थप पर्याप्त पानी हुन्छ। त्यसो गर्दाखेरि साँच्चै कृषि पर्यटन त्यसले एउटा आधार दिन्छ भन्ने सोचेका छौँ। अर्को कुरा चाहिँ हामीसँग नेटवर्क, टेलिफोनको नेटवर्क अलिकति कमजोर छ। अहिले पनि अब पर्यटकहरू आउँदा त कतिपय बेला त त्यही चलाउन पाए, मतलब नेटमै बस्न पाए, फेसबुक, मेसेन्जर यस्तोमा कुरा गर्न पाए हुन्थ्यो भन्ने हुन्छ। तर हामीसँग नेटवर्क एकदमै कमजोर छ, जसले गर्दा त्यो सुविधा छैन। कतिपय बेला त टेलिफोनसम्म पनि अलि अप्ठ्यारै हुन्छ। त्यस्तो अवस्थामा टेलिफोनको अर्को जुन समस्या छ यसलाई यो समाधान गर्न पाइयो भने त्यसले एउटा राम्रो आधार दिन्थ्यो भन्ने लागिरहेको छ।
अब एउटा कुरो भन्नु, यो होमस्टेमा आएर होइन आउँदाखेरि बस्न हेर्न जाने ठाउँ कहाँ कहाँ छ, कस्ता कस्ता ठाउँहरू छ, त्यसको विकासका लागि के गरिरहेको छ र मुख्यतया किन आउने हो यो होमस्टेमा?
ओके, अब धादिङकै एउटा महत्त्वपूर्ण पर्यटकीय स्थलकै रूपमा बिस्तारै डेभलप हुँदै गरेको यो चमेरे गुफा, चमेरे गुफासम्म गएर मान्छेहरू यहाँसम्म आएर बस्ने एउटा यो रुटै पनि हो। त्यहाँ गएर यहाँ आएर बास बस्न सक्ने एउटा राम्रो सम्भावना छ। अर्को माथि लामागुरु, लामागुरु यो बुद्ध धर्मावलम्बीहरूको निम्ति चाहिँ एकदमै धेरै महत्त्व राख्ने धार्मिक स्थल हो। त्यहाँ अहिले पनि बुद्ध ग्रन्थसँग सम्बन्धित विभिन्न खालको चित्रहरू, अक्षरहरू त्यो छ। अर्को चाहिँ यहीँ त्यो लामागुरुकै अलिकति माथि हाम्रो कुमारी धारो भन्ने पनि छ। कुमारी धारो चाहिँ त्यहाँ कुमारीहरूले कुनै बेला नुहाउँथ्यो भन्ने किंवदन्ती पनि छ, त्यो चिज त्यहाँ छ। अनि त्योभन्दा अलिकति माथि पुग्न सक्ने हो भने तुक्चेको चुली भन्ने डाँडो छ। त्यहाँबाट लगभग लगभग सबैतिर यसो हेर्दा क्षितिज मात्रै देखिन्छ। त्यो खालको एउटा रमणीय दृश्य त्यहाँबाट देख्न सकिन्छ। पूर्व पश्चिम उत्तर दक्षिण जहाँ हेरे पनि त्यो चाहिँ क्षितिज मात्र देखिने हो, त्यो खालको भ्यू पनि त्यहाँ छ। सनसेट र सनराइजको निम्ति पनि त्यो एकदमै त्यो हेर्नको लागि राम्रो ठाउँको रूपमा त्यो छ। अब पछिल्लो समय मानव निर्मितकै रूपमा भए पनि यो साङ्क कर्म देछिनलिङ बौद्ध गुम्बा भनेर हामीले गुम्बा बनाएको छौँ। त्यो गुम्बा पनि यद्यपि अहिले निर्माणाधीन अवस्थामा छ, भूकम्पले बिग्रिसकेपछि भर्खरै पुनर्निर्माण गर्न लागेको त्यो गुम्बा पनि अर्को आकर्षण हो। त्यो सँगै अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ हामीले यसलाई बिस्तारै बाटो आवतजावत गर्न सक्ने गरी विकास गर्ने भनेर लागिरहेछौँ। यो पात्लेको मानिसहरूले उपभोग गर्ने गरी 182 हेक्टर सामुदायिक वन छ सर। त्यो वन क्षेत्रभित्र यति धेरै ठुल्ठुलो ओढारहरू, गुफाहरू छ। अनि त्यो अजङ अजङको यसो चाहिँ साँझ बिहानमा त एक दुईजना मान्छे जानै डर लाग्ने त्यस्तो त्यस्तो गजब गजबको ओढारहरू छ। त्यो त्यहाँ पुग्दाखेरि हामी आफैलाई पनि ओहो यस्तो यस्तो ठाउँ छ भनेर त्यस्तो आभास हुन्छ। त्यस्तो ठाउँहरूमा मान्छेहरू खास गरी त्यो प्रकृतिसँग रुचाउने मान्छेहरूको निम्ति त त्यो त साँच्चै एउटा अचम्मको दृश्यहरू त्यहाँ देख्न पाइन्छ। त्यो चिजहरू यो क्षेत्रमा देख्न पाइन्छ। अर्को खाना आदि इत्यादिको कुरामा चाहिँ हामी यहाँ केही कुरा चाहिँ अहिले पनि हामी बजारबाट ल्याउनु पर्ने बाध्यता छ। खास गरी यहाँ धान नफल्ने भावना, नउब्जिने, धेरै उब्जिँदैन। त्यसो गर्दा चामल जस्तो कुरा हामीले अहिले पनि बजारबाट लिएर आएको छौँ, तर त्यसलाई पनि अब खेतमै, मतलब गाउँघरकै खेतमा उब्जेको धान ल्याएर पनि खान सकियो। तर त्योभन्दा बाहेक अर्को तरकारी जस्तो कुरा चाहिँ प्रायः सबै हामी अर्ग्यानिक नै हो। यहाँ अर्ग्यानिक खाना खाने कुरा हो, लोकल खाना खानेमा लोकल परिकारहरू खान पाइयो। र नाचगानको संस्कार संस्कृतिको अर्को पाटो हेर्दा अब हामी कौडा नाच्ने अनि मारुनी त्यति व्यवस्थित छैन, तर मारुनी पनि हाम्रो गाउँको दाइभाइहरूले देखाउन सक्छ। अनि गुरुङ पञ्चेबाजा भनेर गुरुङहरूले पञ्चेबाजा बजाएर पाहुनाहरूलाई स्वागत गर्ने, मनोरञ्जन दिने यस्तो खालको कुराहरू पनि पात्ले होमस्टेभित्र छ सर।
गाउँमा बस्न आएका पर्यटकहरूका लागि आउने सडकको समस्या भएको भन्दै नगरपालिकाले अब सडक निर्माणका लागि सहयोग गर्नुपर्ने माग स्थानीयहरूको छ। यसो त गुरुङ संस्कृति, भाषा र रहनसहन हेर्नका साथै अध्ययनका लागि आउने पर्यटकहरू पनि केही महिना यता बढेको, तर अहिले विश्वव्यापी रूपमा देखा परेको कोरोनाको समस्याका कारण भने केही कमी आएको छ। सदरमुकामबाट अत्यन्त नजिक र रमणीय भएका कारण पनि पर्यटकहरूको रोजाइमा खाल्टेको पात्ले पर्दै गएको बुझाइ होमस्टे सञ्चालकहरूको छ। शिव सिलवाल, नेपाल टेलिभिजन, खाल्डे, धादिङ।